यो चुनावबाट सरकार बन्यो भने पनि त्यो 6 हप्ता टिक्दैन।
हजुर,
म त भन्दैछु नि त, टिक्दै टिक्दैन।
6 हप्ता पनि टिक्दैन।
24 गते फ्यालेको व्यवस्था, 24 गते फ्यालेको संविधान, त्यही फ्यालेको हुनाले सुशीलाजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, नफ्यालेको भए प्रधानमन्त्री हुन्थ्यो। अनि बिचरा त्यो एउटा दुर्गालाई उसले हिन्दू राष्ट्र बनाउँछु, हिन्दू राष्ट्र बनाउँछु नभएको चिज त भने त छैन उसले। रविलाई उसको चुनाव क्षेत्रमा सहकारीको विषयमा सोद्धाखेरि झर्केर मैले कति जवाब दिनु, जवाब दिँदा दिँदा म थाकिसकेँ, अब हामी निकास दिन्छौँ भनेर भनिराखेको छ, हो कि होइन? त्यो निकास चाहिँ के हो? अनि मैले 6 हप्ता भने, अझ 1.5 महिना पो भने, मैले महिना भनिनँ, चाइना त 1 हप्तामा मलाई जवाब दियो भनिराखेको छ। भोलि भारतले पनि यहाँ शान्ति र स्थिरता चाहेको छ, मोदीको सन्देशमा पनि त्यही नै हो, शुभकामना सन्देशमा। यहाँ शान्ति र स्थिरता कसरी हुन्छ? अहिले फ्यालेका नेताहरू फेरि बालेनलाई नै च्यालेन्ज गरिराखेको छ, नयाँ पार्टीलाई नै च्यालेन्ज गरिराखेको छ, यो सरकारलाई नै धम्की दिइराखेको छ भने त्यो 78 जना किन मरे? षड्यन्त्रमै यो व्यवस्था टिकेको छ। यो षड्यन्त्रको मतियार यी तिनै चारैजना हुन्, बालेन, रवि, ओली, शेरबहादुर, प्रचण्ड, यी पाँचैजना यसको मतियार हुन् नि त। त्यो किन भयो, कसरी भयो, कसले गर्यो, किन गर्यो, त्यो हामीलाई थाहा नभइकन चुनाव चाहिँ के 78 जना कि त भन्नु पर्यो सुशीलाजीले, यो सरकारले, कि यो 78 जना मलाई प्रधानमन्त्री बनाएर 6 महिनाभित्र चुनाव गर्नको लागि हामीले मारेको हो या ज्यान गएको हो भन्ने भन्नु पर्यो नि। यो दुर्गाले उठाएका समस्या राष्ट्रिय समस्या हो नि।
हजुर,
हाम्रो सभ्यता, आस्था र संस्कृति, उसको भनाइ र दुर्गाको भनाइ र मेरो भनाइमा फरक छ, तर कुरा चाहिँ एउटै हो नि। हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि प्रहार भएको छ। निर्वाचन विरोधी किन भन्नु पर्यो? निर्वाचनमा भाग लिने नलिने, नो भोट सिस्टम किन राखेको त?
किन पक्राउ गरेको?
कि नो भोट सिस्टम होइन, नो भोट सिस्टम चाहिँ राख्ने अनि चुनावको विरोध गर्न चाहिँ नपाइने भन्ने कुरा आउँदैन नि।
त्यो त पालना गरेको छैन।
ठगलाई ठग भन्न पाइन्छ होला, चोरलाई चोर भन्न पाइन्छ होला, सध्यलाई सध्य भन्न पाइन्छ भने यो चुनावले कुनै नतिजा दिँदैन, यो चुनाव चाहिँदैन भनेर त मै भनिराखेको छु नि।
देशमा घटेका घटना परिघटनाबारे छलफल तथा विश्लेषणको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेतज्यू। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुन्छ सर?
ठिक।
अब सरकारले हिजो मात्रै अब दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। अब यो सरकारले निर्वाचन विरोधीहरूलाई धरपकड गर्न सुरु गरेको हो।
निर्वाचन विरोधी किन भन्नु पर्यो? निर्वाचनमा भाग लिने नलिने, नो भोट सिस्टम किन राखेको त?
किन पक्राउ गरेको?
कि नो भोट सिस्टम होइन, नो भोट सिस्टम चाहिँ राख्ने अनि चुनावको विरोध गर्न चाहिँ नपाइने भन्ने कुरा आउँदैन नि।
त्यो त पालना गरेको छैन।
ठगलाई ठग भन्न पाइन्छ होला, चोरलाई चोर भन्न पाइन्छ होला, सध्यलाई सध्य भन्न पाइन्छ भने यो चुनावले कुनै नतिजा दिँदैन, यो चुनाव चाहिँदैन भनेर त मै भनिराखेको छु नि। यो चुनावले हामीलाई दिन्छ के? 24 गते फ्यालेको व्यवस्था, 24 गते फ्यालेको संविधान, त्यही फ्यालेको हुनाले सुशीलाजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, नफ्यालेको भए प्रधानमन्त्री हुन्थ्यो। अनि बिचरा त्यो एउटा दुर्गालाई उसले हिन्दू राष्ट्र बनाउँछु, हिन्दू राष्ट्र बनाउँछु नभएको चिज त भने त छैन उसले।
हजुर
चुनावमा जानु हुँदैन, हिन्दू राष्ट्र नभइकन जानु हुँदैन, म पनि संविधान संशोधन नगरिकन यो चुनावको केही अर्थ छैन भन्दै राखेको छु। अहिले हेर्दै जानु भाइहरूले, यो चुनावबाट सरकार बन्यो भने पनि त्यो 6 हप्ता टिक्दैन।
हजुर,
म त भन्दैछु नि त, टिक्दै टिक्दैन नि।
6 हप्ता पनि टिक्दैन। किन नि?
अस्ति भर्खर चाइनाले एउटा वार्निङ दियो कि दिएन एउटा आर्टिकलबाट,
एक चीन नीतिबाट तिमीहरू तिलमिलायो भनेर।
त्यो मात्रै होइन, यहाँबाट यिनीहरूले एन्टी चाइना कार्यक्रमहरू चलाउन दिएको हुनाले राजा महेन्द्रको पालामा त यो खम्पा आन्दोलन विद्रोह जुन चाहिँ थियो त्यो त हाम्रो आर्मीले दबाएको हो भनेपछि आजको जमानामा आफ्नो छिमेकीलाई दुःख दियो भनेदेखि त उसले कारवाही गर्छ नि।
हजुर
उसले के भनेको छ त्यसमा? हामीलाई यसको स्पष्ट जवाब महिनामा होइन हप्तामा चाहिन्छ भनेको छ कि छैन?
हजुर।
अनि भोलि यही 12 बुँदे सरकार, यही 12 बुँदे संविधान, यही 12 बुँदे व्यवस्था भएर यहाँ चाहिँ विदेशीहरूको चलखेल भएर चाइनालाई दुःख दिन थाल्यो भने उसले जसरी भेनेजुएलामा ट्रम्पले गर्यो त्यसरी गर्छु भनेको हो नि त।
हजुर।
अनि मैले 6 हप्ता भने, अझ 1.5 महिना पो भने, मैले महिना भनिनँ, चाइना त एक हप्तामा मलाई जवाब दियो भनिराखेको छ। भोलि भारतले पनि यहाँ शान्ति र स्थिरता चाहेको छ। मोदीको सन्देशमा पनि त्यही नै हो, शुभकामना सन्देशमा। यहाँ शान्ति र स्थिरता कसरी हुन्छ? अहिले फ्यालेका नेताहरू फेरि बालेनलाई नै च्यालेन्ज गरिराखेको छ, नयाँ पार्टीलाई नै च्यालेन्ज गरिराखेको छ, यो सरकारलाई नै धम्की दिइराखेको छ भने त्यो 78 जना किन मरे? त्यसको जवाब दिनुपर्छ कि पर्दैन? 6 महिना हुन आँट्यो। एउटा आन्दोलनको कारण हामीलाई नभनिकन यो चुनावमा जानुहुन्छ? जुन कारणले यो चुनाव हुँदैछ त्यो किन भयो, कसरी भयो, कसले गर्यो, किन गर्यो, त्यो हामीलाई थाहा नभइकन चुनाव चाहिँ के 78 जना कि त भन्नु पर्यो सुशीलाजीले, यो सरकारले, कि यो 78 जना मलाई प्रधानमन्त्री बनाएर 6 महिनाभित्र चुनाव गर्नको लागि हामीले मारेको हो या ज्यान गएको हो भन्ने भन्नु पर्यो नि। त्यो नभनिकन जान पाइन्छ? जनता बेकुफ छैन नि त। अहिले यो सरकार 12 बुँदे सरकार हो भनेर त म सुरुदेखि नै भन्दैछु।
हजुर।
यो सरकारको निर्माणमा लेखेर सिफारिस गर्ने ओली, त्यस बेलाको प्रधानमन्त्री, राजीनामा गरेको प्रधानमन्त्री, गठबन्धनको सबैभन्दा ठुलो घटक शेरबहादुरले समर्थन गरेको अनि प्रचण्डले मिलाएको नाम प्रस्ताव गर्ने सुशीलाजीको, बालेनको, अनि यी चारैजना एउटै भएपछि 21 गतेको चुनावले हामीलाई के दिन्छ? के दिन्छ? त्यस दिने त कुरा केही छैन। दुर्गाले भनेको ठिक हो, उसले अलिकता बेसी भन्न खोजेको चाहिँ के हो भने म यो चुनाव हुन दिन्न भनेको छ, हो कि होइन?
हो। चुनाव हुन दिन्न भन्ने व्यक्ति त अहिले चाहिँ गोर्खाबाट चुनाव लड्ने सुदर गुरुङ आफैले पनि भनेको थिए नि, चुनाव हुन, हामी चुनाव हुन दिँदै दिँदैनौँ भनेर भन्थे, तर आफै चुनाव लड्दैछन्।
होइन, उसको सहज हुन्जेलसम्म ऊ चुनाव लड्न दिने, असहज हुँदाखेरि लड्न नदिने, त्यो उनीहरूको त नाटक हो। यो सबै षड्यन्त्र, यो 24 गतेदेखि नै यहाँ षड्यन्त्र भएको हो। यो षड्यन्त्रकै सरकार हो, षड्यन्त्रमै यो व्यवस्था टिकेको छ। यो षड्यन्त्रको मतियार यी तिनै चारैजना हुन्, बालेन, रवि, ओली, शेरबहादुर, प्रचण्ड, यी पाँचैजना यसको मतियार हुन् नि त।
हजुर।
अनि यस्तो षड्यन्त्रपूर्वक भएको चुनावले हामीलाई के दिन्छ? केही दिने मैले त देख्दिनँ। यस्तो अवस्थामा दुर्गालाई थुन्नु सरकार डराएको हो, सरकारको कमजोरी हो यो। नभए एउटा व्यक्तिसँग सरकार डराउँछ?
हजुर।
उसँग के सङ्गठन छ, के के आधारले उसले रोक्छ, त्यो हामीलाई बताइदिनु पर्यो नि।
हजुर।
उसँग एनजिओको सङ्गठन छ कि युवा शक्ति उसको पछाडि छ कि कोसँग डराएको, यो कुरा भन्नु पर्यो। दुर्गालाई एरेस्ट गरिसकेपछि यो भाइहरूसँगको मेरो पाँचौँ इन्टरभ्यू हो। यो दुर्गाले उठाएका समस्या राष्ट्रिय समस्या हो नि।
हजुर।
हाम्रो सभ्यता, आस्था र संस्कृति, उसको भनाइ र दुर्गाको भनाइ र मेरो भनाइमा फरक छ, तर कुरा चाहिँ एउटै हो नि।
हाम्रो सभ्यता, आस्था, संस्कृतिमाथि प्रहार भएको छ। यो विदेशी धर्मले, विदेशी संस्कृतिले, विदेशी सभ्यताले हामीमाथि प्रहार भएर हामी कमजोर भएका छौँ। यस्तो अवस्थामा हामीलाई आफ्नो सभ्यता, संस्कृति र हाम्रो सभ्यताको चाहिँ पुनर्स्थापना हुनुपर्छ। 20 वर्षदेखि जुन चिज टुटेर गएको छ त्यसको पुनर्स्थापना हुनुपर्छ भनेर माग गर्न नपाउनु दुर्गाले।
अब दुर्गा प्रसाईले राज संस्थाको कुरा गर्छन्, सङ्घीयताको खारेजीको कुरा गर्छन्, अब जनताले चाहिँ यो सहकारी पीडितले चाहिँ पैसा पाउनुपर्छ भन्छन्। अब यो मागहरू राखेर चाहिँ पक्राउ गरे हो कि?
त्यसो राप्रपाको लिङ्गदेलहरूलाई जतिवटा उम्मेदवार उठेका छन् उनीहरूले पनि त मागेका छन् नि त। उनीहरूलाई चाहिँ होइन त्यो दुर्गाले भाग लिँदैन अरे त, त्यो दुर्गालाई भाग लिएपछि मात्रै हुने कुरा हो र त चुनावमा भाग लिने अनि गाली गर्न पाइन्छ?
उनीहरू त चुनावमा भाग लिएको छ नि त,
पाइँदैन नि त्यो चिज त। दुर्गाले भएका जुन मूल एजेन्डा समस्या मध्येका दुईटा प्रमुख समस्या उसले उठाएको, एउटा हाम्रो यो सभ्यता पुनर्स्थापित हुनु पर्यो, आस्था पुनर्स्थापित हुनु पर्यो। दोस्रो, 75 लाख सहकारी पीडित, यो पैसा त यिनीहरूले नै खाएको हो नि, यही व्यवस्थाले खाएको हो नि।
सहकारी पीडित। हजुर।
यो व्यवस्था नहुँदो त यी मान्छे भागेर जान सक्ने थिएन। यो व्यवस्था नहुँदो त त्यो किसिमको कानुन बनाउने थिएनन्। 5 वर्ष जेलमा बसेपछि फच्चे हुने त्यस्तो कानुन बनाउने थिएन। त्यस्तो अवस्थाको यो सरकार भएको हुनाले हामीले यो सरकार नफाले त 75 लाख यी बचतकर्ता, ऋणीको कुरा अहिले छोडौँ, पहिले बचतकर्ताको कुरा गरौँ। बचतकर्ता 75 लाख छन् भन्छन्, हो कि होइन? तिनीहरूको विषयमा बालेन किन बोल्दैन, रवि किन बोल्दैन? अहिले हिजो मात्रै मैले एउटा भिडियो हेर्दै थिएँ, भाइरल भएको छ, रविलाई उसको चुनाव क्षेत्रमा सहकारीको विषयमा सोद्धाखेरि झर्केर मैले कति जवाब दिनु, जवाब दिँदा दिँदा म थाकिसकेँ, अब हामी निकास दिन्छौँ भनेर भनिराखेको छ, हो कि होइन?
हो,
त्यो निकास चाहिँ के हो त्यो भन्नु पर्यो नि हामीलाई। निकास चाहिँ उसलाई बहुमत दिएपछि मात्रै निकास पाउने होइन।
अब त्यही त होला नि,
त्यो हो भने त्यो पाएन भने चाहिँ के गर्छ रविले? अहिले निकास दिनु पर्यो नि, यो सरकारले भन्नु पर्यो। अहिले 3 करोड नेपालीलाई जसरी रविले 79 को चुनावमा हामी भ्रष्टाचारीहरूको नाकको डाँडी भाँच्छौँ
उडेर घुमाएर टुँडिखेलमा राखेर नाकको डाँडी भाँच्ने गरी हान्नुपर्छ भन्थ्यो।
भनेर भनेको हो कि होइन?
हो
अनि सुशीलाजीले पनि यिनीहरूलाई जेल हालेर के अरे हुँदैन, मुद्दा चलाएर हुँदैन, लगेर झुन्ड्याउनु पर्छ भनेको हो कि होइन प्रधानमन्त्री हुनुभन्दा पहिले?
हो हो हो
अनि कसले धोका दियो? यी सबै मिलेर 3 करोड नेपालीलाई धोका दिएको छ, नेपाललाई धोका दिएको छ, चाइनालाई धोका दिएको छ, भारतलाई धोका दिएको छ, दुनियाँलाई धोका दिएको छ यिनीहरूले। त्यो चिजको जवाब मागेको हो नि दुर्गाले, उसले भन्न सकेन होला। तर हामी त बोलिराखेका छौँ नि, म त वर्षौँ वर्षौँदेखि यही चिज, 10 वर्षदेखि यो बिना संविधान चलेको देश है, यो 3 जना बस्छन्, मिलिजुली बस्छन्, बाँडीचुडी खान्छन्, यो व्यवस्था हो, यसमा हाम्रो देश टाट हुन्छ भनेर म त कराइराखेकै छु नि, अहिलेदेखि होइन।
हजुर, हो हजुर। अब यो जुन पछिल्लो समय यो केपी शर्मा ओली र अहिलेको प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता भयो भनेर हल्लाहरू बाहिर आइरहेछ, के का लागि होला?
अब कसरी होइन, कसरी 12 बुँदे बचाउने?
चुनाव सम्पन्न गराउनको लागि हो?
यी सबै 12 बुँदेका मतियार हो नि त। शेरबहादुर, ओली, प्रचण्ड, बालेन मिलेर यो सरकार बनाएको हो, यो प्रधानमन्त्री बनाएको त मैले अघि भनिहालेँ, यो त भनिराख्नै परेन, दोहोऱ्याउनै परेन, यसको त प्रमाणै छ, हो कि होइन? भाइहरूले नै यो प्रमाण बाहिर ल्याइदिइसकेको छ। यिनीहरू मिलेर अब अहिले अमेरिका र भारतको ट्रेड सम्झौता भयो, व्यापार सम्झौता भयो नि त, हो कि होइन? त्यति हुने बित्तिकै भारतको इन्ट्रेस्टको विरुद्ध अमेरिका जाँदैन। अमेरिकालाई भारतको सहयोग चाहिएको छ। उसलाई यहाँ बसेर अहिले चाइनालाई अप्ठ्यारो पार्नुभन्दा भारतको सहयोगले चाइनालाई अगाडि बढ्नबाट, एसियामा अगाडि बढ्नको लागि रोक्नको लागि उसलाई भारत चाहिएको छ। अनि उसले अहिलेको सरकार, अहिलेको यो जेनजीको त नभनौँ, यो एनजिओको सरकार बारबारा फन्डलाई उसले समर्थन छुटिसक्यो, त्यसैको डरले यिनीहरू फेरि मिटिङ गर्दैछ।
बारबरा फाउन्डेसनको सरकार भनेर आरोप लाउने गर्छ।
अब यहाँ शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको त मैले बारम्बार भन्ने गरेको छु। अब शान्ति र स्थिरता ल्याउनको लागि के गर्नु पर्यो? हाम्रो सभ्यता, आस्था र संस्कृतिको पुनर्स्थापना हुनु पर्यो, यो संविधानमा संशोधन हुनु पर्यो, अनि यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने किसिमको कानुन बन्नु पर्यो। त्यति मात्रै होइन, यो 75 लाख बचतकर्ताको पैसा वापस गर्नु पर्यो। त्यो ग्यारेन्टी नभइकन यो चुनाव मेरो विचारमा हुँदैन पनि होला, मेरो विचारमा हुँदैन होला।
अझै पनि चुनाव हुनेमा सन्देह छ,
जुन देशमा 28 घन्टामा सरकार परिवर्तन भयो, दिन त बाँकी छ नि त, छ कि छैन?
त्यो त छ।
यहाँ 24 घन्टामा उथल पुथल हुन्छ। मैले के देख्दैछु भने यहाँ अब सनातनीहरूले हाम्रो सनातनी राष्ट्र कायम गर र 75 लाखले हाम्रो पैसाको ग्यारेन्टी गर भनेर नारा उठ्छ केही दिनभित्र। मेरो विचारमा यो नारा उठाउनको लागि भारतले जसरी चाइनाले एउटा आर्टिकल लेख्यो, भारतले चाहिँ सनातनीहरू माथिको अन्याय अत्याचार बन्द गर र सनातनीहरूलाई तिमीहरू मान्यता देऊ भन्ने एउटा विज्ञप्ति निकालिदियो भनेदेखि भारतबाट मात्रै होइन, दुनियाँमा भएका 2.75 अरब सनातनीहरूले एकै स्वरमा नेपाललाई सनातनी राष्ट्र कायम गर भनेर भन्छ। त्यस बेलामा अहिले अमेरिकाले यिनीहरूलाई जुन समर्थन थियो पहिले, त्यो छुटिसक्यो। त्यसको म आधार बताइदिन्छु। आजभन्दा 20 वर्ष पहिले नेपालमा बेस चाहिन्थ्यो होला, तर अब सीलाई तख्ता पलट गर्नको लागि यहाँबाट 1000, 2000, 50,000 मान्छे पठायो भने पनि तिनीहरूले बोर्डर क्रस गरेको 24 घन्टामा सिद्ध्याइदिन्छ चाइनाले। त्यति तागत त छ नि त। त मान्छेले चाहिँ परिवर्तन आउँदैन, राजनीतिले परिवर्तन आउँछ। अस्ति चाइनामा जर्नलहरूलाई समातेर अरेस्ट गर्यो कि गरेन है, त्यो किन गर्यो भनेदेखि त्यहाँका जर्नलहरू सीको पोलिसीको विरोध गर्दैछन्। सीको पोलिसी के हो भनेदेखि ताइवानमा उनीहरूले कब्जा गर्न खोजेको छ आफ्नो शक्ति, आर्मीको शक्तिले, मिलिट्री शक्तिले। त्यो लडाइँ भयो भने चाइनालाई ठुलो हानि पुग्छ भन्ने कुरा त्यहाँका जर्नलहरूले अनुमान गरेर, त्यो विश्लेषण गरेर सी नमान्दाखेरि उसको विरुद्ध उनीहरूले कु गर्न खोजेको हुनाले त्यो गरेको भन्ने कुरा बाहिर आइसक्यो है।
हजुर
अहिले चाइनिज आर्मीले अमेरिकन आर्मी र अरू देशका आर्मी, भारत र के अरे जापान, साउथ कोरिया, अस्ट्रेलिया, यी सबैको आर्मीसँग अहिले मुकाबला गर्न सक्दैन।
हजुर,
अहिले एउटा नयाँ अस्त्र निक्लेको रहेछ। अस्तिको भेनेजुलाको जुन आक्रमण गर्यो अमेरिकाले, त्यसले सोनिक वेपन भनेको ध्वनिको आवाजबाट, ध्वनिको तरङ्ग हो।
सुपरसोनिक भन्छ क्यारे।
हामी कहाँमा के अरे ध्वनि बाण भन्ने महाभारतको लडाइँमा, रामायणको लडाइँमा त्यो छ ध्वनि बाण भन्ने।
हो,
त्यसले ती जति सिपाहीहरू छन्, फौज, तिनीहरू लट्टिएर बेहोस हुने त्यही वेपन, त्यही अस्त्र चाहिँ अमेरिकाले युज गरेको भन्ने अहिले अमेरिकनहरूले खुलासा गरेको छ। अनि उसलाई किन नेपाल चाहियो? अनि यी फटाहरू चाहेर यो सरकार बनाएर 12 बुँदे राखेर भारतसँग दुश्मनी किन गर्छ ट्रम्पले? यति त दिमाग खुस्केको त छैन नि ट्रम्पको त। उसले जब आफ्नो ट्रेड डिल गरेर उसले दुई किसिमले चाइनालाई कन्ट्रोल गर्न खोजेको छ। एउटा व्यापारिक हिसाबले, आफ्नो डलरको हिसाबले, अर्को आर्मीको शक्तिले, मिलिट्री शक्तिले। त्यो दुइटै चिजमा भारतको समर्थन पाएपछि, भारतले विरोध नगरेपछि उसलाई नेपालै चाहिँदैन, नेपाल त छोडिदिइसक्यो अमेरिकाले। त्यसकारण यी अब इयुले पनि भारतसँग सम्झौता गरिसक्यो, हो कि होइन? इयुले पनि अब क्रिस्चियन्सहरूले पनि नेपालमा जुन समर्थन थियो त्यो समर्थन इयुबाट पाउँदैन। इयुका एनजिओहरूलाई यहाँ अब त्यो सहयोग पाउँदैन। भनेपछि यिनीहरूको शक्ति त सिद्धिसक्यो नि। अब हामीहरूले यो 24 गते भदौको आन्दोलनको नतिजापट्टि जानुपर्छ। योभन्दा राम्रो बेला आएको छैन। मेरो विचारमा दुर्गा जुन दिन छुट्छ या फागुनको पहिलो हप्ता यहाँ सनातनी पुनर्स्थापना र 75 लाख बचतकर्ताको पैसा को चाहिँ ग्यारेन्टीको लागि आन्दोलन सुरु हुन्छ। आन्दोलन फेरि बडा सजिलो छ क्या, भारतले एउटा विज्ञप्ति निकाल्नुपर्छ। अस्ति बङ्गलादेशमा जब त्यहाँ हिंसा भयो, त्यहाँ हिन्दूहरूलाई मार्यो नि त। हिन्दूहरूको हत्या हुँदाखेरि भारतको कमान्डर इन चिफ, स्थल सेना प्रमुखले तिमीहरूले हिन्दूहरूको रक्षा गरेनौ, हत्या गर्न रोक लगाएनौ भनेदेखि हामी आर्मी पसाउँछौँ भनेर भनेपछि बन्द भयो नि त। त्यस्तै यहाँ सनातनीहरूको रक्षा भएन भनेदेखि त्यो चाहिँ हाम्रो रिलेसनमा सम्पर्क के अरे असर पर्छ भनेर भारतले त्यो एउटा विज्ञप्ति निकाल्ने बित्तिकै सनातनीहरूको रक्षाको लागि, यो विदेशी शक्तिको बाट रक्षा गर्नको लागि भारतको सीमाबाट भगवा झन्डा, गेरुवा रङको झन्डा बोकेर आउँछन्। खुला बोर्डर छ। अनि तराईमा जब सनातनीहरूको जागरण हुन्छ त्यस बेला त काठमाडौँमा त
भारतबाट त तपाईँको नेपालमा सनातनी झन्डा बोकेर भन्दा पनि जोगिनेहरू आयो भने पनि पुग्छ नि।
पठाइदिन्छ नि। अब जब एकछिनलाई भनौँ, राम मन्दिरको लागि भारतमा 500 वर्षसम्म सङ्घर्ष गर्यो।
अब के?
500 वर्षको सङ्घर्षपछि राम मन्दिर बनेको छ। अनि सनातनीहरूको उद्गम स्थल त हामी नेपाल हो नि, हाम्रो देश मात्रै होइन। जस्तो हामी बद्री केदार जान्छौँ, त्यो हाम्रो आस्थाको केन्द्र हो नि। 2.75 अरब सनातनीको आस्थाको केन्द्र हो। अस्ति 5-6 महिना पहिलेको कुम्भको मेलामा 67 करोड, दुनियाँभरिका 67 करोड, 2.75 अरब सनातनी मध्ये 67 करोड भनेपछि करिब करिब एक चौथाइले त त्यहाँ गएर डुब्की लगायो नि, नुहायो कि नुहाएन?
हजुर
त्यो एक चौथाइले त्यहाँ नुहाउँदाखेरि आफ्नो आफ्नो घर फर्किँदा बाँकी रहेका सनातनीहरूले त्यो प्रसाद ग्रहण गरे कि गरेनन्?
हजुर,
होइन? त्यसरी नै जागरण हुन्छ नि। यहाँ सनातनीहरूलाई दुःख दिएको छ, हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई चाहिँ यहाँ प्रहार गरेको छ भन्यो भनेदेखि त भारतबाट त्यहाँ जोगी मात्रै होइन, बोर्डर खुल्ला छ, भिसा चाहिँदैन, एउटा भगवा झन्डा लिन्छ र सनातनीको रक्षाको लागि भनेर भित्र पस्यो भने काठमाडौँमा घरमा मान्छे हुँदैन, सबै सडकमा हुन्छ।
खुल्ला छ
भाइहरूले सप्ताह कसैको घरमा लगायो भने टोलभरिका महिलाहरू आउँछन् कि आउँदैनन् सुन्न?
हो।
यति तागत हुन्छ धर्ममा, आस्थामा, हो कि होइन?
हो,
त यहाँ सनातनीहरूको हाम्रो सभ्यताको रक्षाको लागि उठ्नु पर्यो भनेरदेखि त काठमाडौँको त घर त खाली हुन्छ, सबै सडकमा हुन्छ।
सबै सडकमा आउँछ।
त्यस बेलामा सरकारले के गर्छ?
हजुर,
त्यस बेलामा यहाँ 50 लाख भारतीय छ।
अब नेपालमा जेनजी आन्दोलन सहित जति पनि यता निर्वाचन भनिएको छ अनि हरेक यो चाहिँ देशमा अहिले समस्याहरू सिर्जना भइएको छ, देखिएको छ। यो चाहिँ केही समय अगाडि त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओलीले चाइनामा भएको एउटा सम्मेलनमा त्यो भिक्ट्री परेड भन्छ, त्यो परेडमा चाहिँ अब रामचन्द्र पौडेललाई बोलाएका थिए, उहाँ जानु भएन। केपी शर्मा ओलीले त्यो परेडमा चाहिँ सहभागी भएपछि यस्तो समस्या आएको हो भनेर एउटा विश्लेषण हुने गरेको छ। यसलाई कतिको सत्य?
होइन, न्यु त सानो एउटा न्यु हुन्छ क्या। त्यो भिक्ट्री परेडमा ओली जानु नजानुले न चाइनालाई फरक परेको छ, न जापानलाई फरक पर्यो, न अमेरिका। मान्छेले न्यु खोज्छ क्या। अहिले दुर्गा एउटा न्यु हो क्या। दुर्गाको कारण आज उसले माग गरेको, अहिले पनि म हेर्दै थिएँ एउटा बाइट छ, उसले हिन्दू राष्ट्र सनातन राष्ट्र नभइकन चुनावमा जानु हुँदैन भनेर एउटा स्टेटमेन्ट निकालेको छ, हो कि होइन? त दुर्गा एउटा न्यु हुन सक्छ, दुर्गाले नै नेतृत्व गरेर भोलि दुर्गा प्राइम मिनिस्टर हुने भन्ने कुरा होइन, तर ऊ आधार हुन सक्छ। त्यही आधारमा, दुर्गालाई थुनेको आधारमा यहाँ भारतले जसरी चाइनाले वार्निङ दियो त्यस्तो एउटा वार्निङ दियो भने यहाँ सनातनी राष्ट्र चाहने 95% छन्, यी बुद्धिजीवी भनाउँदा बाहेक, जो आफूलाई सनातनी हुँदा हुँदै ऊ एउटाले त उहाँ जुत्ता, छालाको जुत्ता लगाएर बाउको क्रिया गर्यो या पानी दियो भन्ने पनि छन्। कमसेकम आफ्नो संस्कृति त बुझ्नुपर्छ मान्छेले। मान्छेले के भन्छ वरिपरिकोले, लोकचार शिष्टाचार त हुन्छ होला नि त। त्यस्तो भनिदियो भनेदेखि यहाँ जो दबेर बसेका छन्, जसलाई सनातनी राष्ट्र, ती सबै सडकमा आउँछन् नि। अहिले डरले पो नआएको त। 24 गतेभन्दा पहिले कसैको हिम्मत थियो त्यसरी ओलीलाई भन्ने? तर त्यो 21 जना केटाकेटी मारेपछि र यो सरकारले चाहिँ दमन गर्न थालेपछि त सबै देशै जुर्लुक्क उठेको हो कि होइन? त्यस्तै यहाँ सनातनी उठ्छ र ती सनातनीहरूले यहाँ यो बचतकर्ताहरूको लुटेराहरूले लुटेको पैसा वापस गर्नुपर्छ भने त्यो नारा लगाइदियो भने सहकारी पीडित पनि त सडकमा आउने भयो नि त।
सहकारी पीडितहरू पनि अब भोट हाल्नेतिर अब सबै पार्टीतिर चाहिँ एकीकृत पार्टीतिर चाहिँ संलग्न होलान्, अब त्यो एकीकृत हुन सकेका छैनन्, त्यस्तो स्थिति आउला र भने
होइन, उनीहरूले पाउँछु कि भनेर आशमा लागेका छन्। त्यो भन्दा यी अहिले नै त्यसको ग्यारेन्टी हुन्छ भनेपछि त्यो पावर अहिले भनौँ न, कोही भाइहरूको पछाडि भोलि चुनाव लडेको बेलामा भिड लागिराखेको हुन्छ, अहिले बालेनकै पछाडि भनौँ न, त्यत्रो क्रेज छ।
हो,
तर त्यहाँ छेउमा कसैले हजार हजारका गड्डी फाल्न थाल्यो भने बालेनकोसँग हात मिलाउन जान्छ कि त्यो हड्डा अनि पैसा टिप्न जान्छ नि त।
त्यो पैसा तिर्न जान्छन् नि।
यो 75 लाख जो बचतकर्ता छन् तिमीहरूले पैसा पाउँछौ भन्यो भने चुनाव सुनाव सबै छोड्छन् नि। त्यस बेलामा क्यान्डिडेट मात्रै लिन्टिङ लिन्टिङ उभिएको हुन्छ, के गर्छ त्यो क्यान्डिडेटले?
अब अहिले पनि कति पार्टीहरूको घोषणापत्र सार्वजनिक भएका छैनन्। अहिले तपाईँले भने जस्तो चाहिँ उम्मेदवार मात्रै लिन्ठिङ लिन्ठिङ यसो दुई चारजना पछाडि राखेर चाहिँ त्यो चुनाव प्रचार प्रसारमा लागिरहेको छन् होइन। अब यही चुनाव हुन्छ हुँदैन अथवा संसद पुनर्स्थापना हुने हो भन्ने कुराले चाहिँ यो भइरहेको त होला नि होइन।
होइन, घोषणापत्र भनेको त धोकापत्र हो नि। राप्रपा भन्ने एउटा पार्टी छ, जसले जहिले पनि राजा ल्याउँछु भन्छ, भन्छ कि भन्दैन? हिन्दू राष्ट्र ल्याउँछु भन्छ,
त्यो त जनताको उसले उहाँहरूले त चुनावलाई चाहिँ एउटा यो एक खालको आन्दोलन हो, यो पनि आन्दोलन त्यो मध्येको हामीले आन्दोलनै गरे हो भन्छन् उनीहरू त।
होइन त? यिनीहरू पनि के भन्छन्?
राजा ल्याउनलाई चुनावबाट लडेर आन्दोलन गरे अरे।
होइन, त्यो आन्दोलन गरेको होइन, भोट मागेको, राजावादीसँग भोट मागेको। र उनीहरूलाई राम्ररी थाहा छ कि 2/3 भएर पनि के गर्न सक्दैन। अस्ति ओलीको सरकार त 2/3 थियो नि, संविधान संशोधन गर्ने भनेर त 7 बुँदे अन्डरस्ट्यान्डिङमा त थियो नि, सम्झौता पत्रमा थियो कि थिएन? किन गर्न सकेन? सक्दो रहन्छ नि त। जुन चिज हुँदैन भन्ने हामीलाई थाहा भइसक्यो। म जस्तो मान्छे जसले 48 सालको चुनाव भन्दा पहिले 38 सालको चुनावदेखि मैले भोट हालिराखेको छु भनेपछि त कति भयो? 44 वर्षदेखि म त घोषणापत्र हेरिराखेको छु नि। घोषणापत्रमा भएको कङ्ग्रेस सरकारमा बस्यो कि बसेन, एमाले सरकारमा बस्यो कि बसेन, प्रचण्ड सरकारमा बस्यो कि बसेन, आफ्नो घोषणापत्र उनीहरूले किन पुरा गर्न सकेन? त्यो घोषणापत्रले के हुँदैन। उनीहरूको भनाइ के छ भने हामीलाई बहुमत देऊ न भन्छन्। यो बहुमत दिने सरकार यो व्यवस्थै होइन।
त्यस्तै होइन।
अनि
अब झन् तपाईँको यतिका धेरै दलहरू दर्ता भएका छन् र चुनाव लडेका छन्, अब सबैले अलिअलि सिट त ल्याइहाल्लान्, त्यो भएपछि त झन् बहुमत आउने त कहाँ हो कहाँ कुरै हुँदैन।
होइन, 79 सालको चुनावसम्म मान्छेलाई त्यति साह्रो थाहा थिएन। 79 सालबाट अहिले आउँदाखेरि 3.5 वर्ष 4 वर्ष त भइसक्यो भाइ, हो कि होइन?
हजुर, हो
भाइहरूको यो क्यामेराले, भाइहरूको यो मेहनतले यसले हरेक नेपालीलाई जगाइदिएको छ, हरेक नेपालीलाई।
हो,
म भाइहरूलाई एउटा इक्जाम्पल दिन्छु। दुनियाँका सनातनीहरूले एक स्वरमा नेपाल सनातनी राष्ट्र हुनुपर्छ भनेर आवाज उठाइदियो भनेदेखि ट्रम्पले रोक्न सक्दैन, कसैले दुनियाँको कुनै तागतले रोक्न सक्दैन।
हजुर
किनभने अहिले भारतका ऊ भएका, भारतीय मूल भएका सनातनीहरू अमेरिकामा को बलले ट्रम्पले जितेको हो नि त यो चुनाव त, त्यो तागत छ भनेको। अनि त्यस बेलामा सुशीलाले रोकेर हुन्छ कि स्वर्णिम वाग्लेले रोकेर हुन्छ कि प्रचण्डले रोकेर, अरू कसैले रोकेर रोकिन्छ?
हजुर। अब यो चुनाव यदि भइहाल्यो भनेदेखि झापामा उम्मेदवारी अब दर्ता भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका मा अहिले पछिल्लो पटक चाहिँ त्यहाँ गएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बिचको चाहिँ चुनावी लडाइँ त्यहाँ चाहिँ हुने पक्का पक्की नै भएको छ। कसले जित्ला?
जसले जिते पनि देशले हार्छ, किनभने 12 बुँदे नै आउने हो।
12 बुँदे नै आउने हो।
अघि अब जहाँसम्म ओलीको कुरा छ, ओलीजीले आफ्नो सर्वस्व लगाएर पनि हराउनुपट्टि लाग्छ, सर्वस्व लगाएर पनि। किनभने यसपछि
बालेन पनि त हार्यो भने त राजनीतिक अन्त्य हुन्छ उहाँको पनि, उहाँ पनि सर्वस्व लगाएर जित्न खोज्छन् होला नि त।
अब कसको सर्वस्व बेसी रहेछ हेरौँ न त्यहाँ तागत, हो कि होइन? ओलीजीले त्यहाँ एक भोटको, एक खाले भोट त उनको कन्फर्म भोट त छ नि, कमिटेड भोट छ, त्यो बाहेकको भोट किन्नु पर्यो भने अहिले 1 लाख रुपियाँ एउटा भोटलाई हाल्यो भने है, 1000 भोट किन्नु पर्यो भनेदेखि कति पर्यो भनेदेखि 10 करोड पर्यो।
हो,
सुन्नु अघि 1 अरबले 10,000 भोट किन्न पाउँछ, अघि 2 अरबले 20,000 भोट किन्न पाउँछ।
हजुर,
20,000 भोट ओलीजीले किनिदियो भने बालेनले के गर्छ?
अनि
उसले पनि 1.5 लाख रुपियाँ दिनु पर्यो एक भोटको।
अब उहाँसँग पनि पैसाको कमी त छैन, ऊ मालपानी जस्ता चाहिँ उद्योगपति गाडी दिनेदेखि लिएर अब उहाँको पछाडि त लागेकै छन्।
होइन, उनको पछाडि त अरू को को लागेको छ त्यता पनि नजाउँ, खाली हिसाब पो गरेको त हो कि होइन?
हो, अनि उहाँसँग पनि पैसाको कमी छैन भनेर भन्नु खोजेँ होइन?
होइन, ल पैसाको भयो है।
त्यहाँ त पैसाको खोलो बग्ने भयो नि त अब।
अब त्यहाँ के छ भनेदेखि त्यो पहाडबाट झरेर आएर बसेको बस्ती हो त्यो, हो कि होइन?
हजुर,
सबै पहाडबाट जो मान्छे आफ्नो पुरानो घर बार छोडेर नयाँ ठाउँमा जान्छ, भाइहरू अहिले अमेरिका जानु पर्यो भने के हुन्छ? पहिलो त्यहाँ मेरो को मान्छे छ भनेर पहिले, किन अमेरिका त पहिलोपल्ट जाँदाखेरि त थाहा त हुँदैन, अनि चिनजानको मान्छे हुन्छ, त्यही चिनजानको मान्छेले बन्दोबस्त गरिदिन्छ, घर खोजिदिन्छ, बस्ने ठाउँ खोजिदिन्छ, नोकरी खोजिदिन्छ, अनि त्यसरी बस्छ नि त।
थाहा हुँदैन, गरिदिन्छ, काम खोजिदिन्छ होला।
जो मान्छे माथिबाट झरेर आयो तिनीहरूको बसोबास, तिनीहरूको स्थायित्वमा ओलीको केही न केही then पक्कै छ, त्यो त मान्नै पर्छ, हो कि होइन?
हो हो
किनभने उही प्रधानमन्त्री उही सबै त्यहाँ के के समस्या छ, जग्गाको समस्या होला, हो कि होइन, कामको समस्या होला, यी सबै समस्या मिलाइदिने काम त ओलीले गरेकै छ। त्यो भोट त कसैले पनि काटेर पनि काटिँदैन।
हो,
यसको अर्थ के हो भने छोराछोरीले जो विदेशमा बसेका छन्, जसले आफ्नो बाबुआमालाई यसपालि ओलीलाई नदिनु भनेर जुन फोन गरिराखेका छन्, बाबुआमालाई त थाहा छ नि ओली नभएको भए त त्यहाँ जान पाउने थिइनस् भन्ने कुरा त बाबुआमालाई थाहा छ, अघि छोराछोरीलाई पो रिस छ त, बाबुआमालाई त गुण तिर्नु छ नि ओलीलाई, त्यो एउटा प्लस पोइन्ट छ ओलीसँग।
नथिस् र
अघि अर्को प्लस पोइन्ट के छ भनेदेखि यो जुन केटाकेटीहरूले पठाएको पैसा होइन, त्यो पैसा त खाने यिनीहरूले त घरमा त राखेको थिएन, त्यही पैसा खाएको हो नि त, त्यही केटाकेटीले पठाएको पैसा सहकारीमा राखेका हुन्छ होइन, त्यही खाएको हो नि त।
राखेका हुन्।
त्यसकारण बुढाबुढीहरूलाई राम्ररी थाहा छ कि छोराले भनेर म यहाँ बस्न सक्दिनँ, त्यस कारणले मैले ओलीलाई नै समात्नुपर्छ भने एकाले भोट त्यो पनि छ त्यहाँ। है। अर्को अब भारतले न ओली रुचाएको छ, न बालेन रुचाएको छ, न गगन रुचाएको छ। अहिले तराईमा मधेसे पहाडेको फिलिङ कुरा सुरु भइसक्यो, गगनलाई हराउनलाई पनि त्यो सुरु भएको छ। त्यो त अस्ति स्वतन्त्र पार्टीले 5 गते गएर गरेको भाषणबाटै सुरु भइसक्यो नि, अनि त्यो पनि बालेनको अगेन्स्टमा जान्छ। अब यो सबै चिजलाई बालेनले पैसाले चाहिँ काउन्टर दिन सक्ला, अरू चिजले त दिन सक्दैन, हो कि होइन? उसलाई पैसा बाँड्न अप्ठ्यारो पर्छ, उसले त त्यहाँ चिनेको त छैन, उसले पैसा बाँड्न पठाएका मान्छेलाई ओलीका मान्छेले समात्न सक्छ, ओलीको मान्छेले बाँडेको, ओलीले बाँडेको पैसा बालेनलाई थाहै हुँदैन, उसले समात्नै सक्दैन। किन?
ऊ त आफ्नो क्षेत्र
ऊ त्यहाँको लोकल हो, हो कि होइन?
हो,
उसले के गरिदिन्छ भने विराटनगरमा त्यहाँ जम्मा छ है तिम्रो फलानु नातेदार त दमकका मान्छेको नातेदार विराटनगरमा छ, काठमाडौँमा छ, जहाँ जहाँ छ, तिम्रो पैसा त्यहीँ नै छ है भनेर त्यहाँबाट फोन आयो, ल बुवा मैले पाएँ, ल दाजु मैले पाएँ, आमा मैले पाएँ भनेपछि त सिद्दैन। अहिले यो उसमा के अरे सहकारीको पैसा डुब्दाखेरि, सहकारीमा राखेको पैसा डुब्दाखेरि मान्छेसँग दबाई गर्ने पैसा छैन, खाने पैसा कमी छ, त्यसपछि गएर केटाकेटीको पढाइको खर्चको पनि तिर्न सकेका छन्। यो त आइराखेको छ नि बाहिर, हो कि होइन? अहिले एक परिवारमा 2 भोट छ भने 2 लाख पाए, पाए कि पाएन? 2 लाखले त उसको त्यहाँ पैसा पनि नहोला, 2 लाख सहकारीमा पैसा त पाए, कसलाई भोट दिन्छ होला? म जितेर आउँछु अनि जग्गा दर्ता गरिदिन्छु भन्नेलाई भोट दिन्छ कि 2 लाख अहिले दिँदाखेरि 2टा भोट त्यहाँ दिन्छ? भाइले नै अन्दाजी गर।
त्यो त हातमा पैसा जसले पार्छ त्यसैले दिन्छ नि।
अनि अनि बालेनको पैसा खोसेर बाँड्न गएका खोसेर त्यही पैसा बाँडिदिन्छ ओलीले, मेरो पैसा भनिदिन्छ। के गर्ने? त्यस कारणले त्यहाँ गाह्रो छ, बालेनलाई सजिलो छैन। फेरि पहाडे मधेसीको कुरा उठ्ने बित्तिकै त्यहाँ झन् जनजातिहरू बेसी भएको ठाउँमा जनजातिहरू अलिकता यसमा बेसी सेन्सिटिभ हुन्छन्। त्यहाँ हर्क चाहिँ उठिदिएको भए, यी दुईटै आफै उठिदिएको भए यी दुइटैलाई हराइदिन्छ, दुइटैलाई हराइदिन्छ।
हर्क आफै
त्यो चाहिँ गल्ती हो।
हर्कको त्यस्तो क्रेज छ पूर्व।
क्रेज होइन, उसको क्रेज पनि ऊ भुइँ मान्छे हो, भुइँ मान्छेलाई छुएको छ, प्लस ऊ त्यहाँको जुन जनता छ त्यो जनजाति बेसी छन् त्यहाँ। जनजातिमा जसले जेसुकै भनोस् एकता ठुलो बलियो हुन्छ, हो कि, त्यसले पनि असर पार्छ। त्यस कारणले त्यहाँ भन्न सकिँदैन। यो तिनटैलाई जिते भने पनि होइन, मैले देख्दाखेरि प्रधानमन्त्री चाहिँ भारतले रुचाउँदैन। यी तिनटै एन्टी मोदी पर्सनालिटीहरू हुन्। अब जसले जेसुकै भनोस्, आखिर चाइनाले हप्काउँदाखेरि डराउनु पर्दो रहेछ, अमेरिकाले यहाँ खेलिदिँदाखेरि नाच्नु पर्दो रहेछ, अनि भारतले गर्दाखेरि यहाँ के हुँदैन भनेर त्यो सोच्नु मूर्खता हुन्छ। केही न केही चेन्ज चाहिँ आउँछ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।